चार कक्षाको यति कुरा चाहिँ कोही अभिभावकले, कोही विद्यार्थीले, कोही आफू बनाएर राखेको छौँ। चौथा पनि राम्रो हुने होइन, अभिभावक त भन्ने छैन, अभिभावक नभए त एक्लै त गर्नै
यहाँका अभिभावक पनि साह्रै शक्ति रहेछ।
अभिभावक सक्रिय नभए एकजना
सकिन्न। नरेन्द्र भित्र आउनु,
त्यही
शिक्षकहरूको मात्रै।
नरेन्द्र रमाइलो हुन्छ भनेर त्यही कुरा गर्दै अलिक मजा आउँछ भनेर होइन।
मजा आउ, यही हो।
अनि यो चाहिँ विद्यार्थीले बनाएका यी चित्रहरू झुन्ड्याएका छन्, बनाउँछन् च्यात्छन्, बनाउँछन् च्यात्छन्, पेपर हात पारिदिन्छन्। गरेको कामको फोटो पनि त्यसै राखिदिएको छ कक्षामा, यसो आवश्यक परेको रहेछ भने
हाम्रो साइन्स किताबमा छन् स्थानीय प्रविधिहरू, त्यसलाई हामीले चाहिँ साइन्स अब हामीले माथिको ठुल्ठुलो प्रविधि जो जे किताबमा त्यो हामीले
यतिसम्म भरिएको छ। अनि सामान चाहिँ हामी खेलाउँछौँ, त्यही बाकससित राख्छौँ। त्यो कक्षा वाइज अलिक फरक फरक राख्छ क्या। यहाँ अब आकारहरू आलान्, फ्यामिलीहरू आलान्, यहाँ नक्सा पनि बनाइदिएको छु छुट्टै।
हो त्यो बढ्ने नेपालको नक्सा छ अहिले भन्छन् उनीहरू नक्सा पढाउनु हामी यहीँ आउँछ बच्चाहरू उतापट्टि चाहिँ।
यो त पाँच कक्षा आएर पनि यहीँ पढ्छन्, नक्सा पढ्नेलाई त्यही पढ्छ।
अनि तल पनि
यतापट्टिको त्यो म्यापै पढ्छन्।
त्यो हामी एउटा विषय बेलुकापट्टि पढाउँछौँ होइन कहिलेकाहीँ। अब त्यसको बारेमा सबै यिनीहरू यहीँ जानकारी गरेर अरू विद्यार्थी यहीँ आउँछन् फेरि। अनि यो हाम्रो यो
अपाङ्गलाई पनि अपाङ्ग आएपछि बस्नु पनि अब स्कुल कस्तो थियो भनेर मैले यहाँ टाँसिदिएको छु।
म पृथ्वीनारायण शाह हो, मैले यस्तो यस्तो काम गरेँ भनेर आफै आफै गरेँ। अब गरेर उनीहरूले त्यो सर्वत्र त्यो
पछाडि यो भने जस्तै होला, अलिकति सामान फेर्दैछौँ, अर्को गर्दैछौँ, यी एना टाँस्नु छ उता त्यतिजना थिए। अनि यो वर्ष चाहिँ धेरै बढाएको छन् विद्यार्थी।
एक नम्बरमै पाठ गर्नुपर्छ भनेर हामीले काम त गरिहाल्यौँ, गर्दा गर्दा राम्रै गर्छ हामीलाई पनि खुसी लाग्यो होइन। पुरस्कार स्वरूप पछि हामी हो तपाईँ हामी अब एक आपसमा मिलेर आफ्ना अनुभवहरू सेयर गर्दै जाउँ होइन। अनि यहाँको अभिभावक कस्ता छन् भने चाहिँ एकदम सिधा राति काम गर्नु।
कार्यालय विद्यालय श्री शान्तीजन आ.वि. काँडागाउँ जिम्मेवारी र हामीले यो ठाउँमा आउनुको लागि अहिले होइन, एक वर्ष अगाडि नै तय गरेका थियौँ त्यो ठाउँ जानुपर्छ भन्ने हो भन्ने कुरा थाहा पाउनुको लागि भ्रमण नै अवलोकन ठिक होला भन्ने लाग्यो। अस्ति हाम्रो त्यहाँको समुदायले गरेर हो कि के हो त, कसरी नमुना हुँदो रहेछ, या त सबैको सकारात्मक धारणा भएर हो। अब भुवा पाखा डाँडा पाखामा हरियाली किन हुँदैन र खोला साइडका खेतहरू हरियाली नै रहन्छ किन त, त्यहाँ पवन भइरहेको हुन्छ हो, त्यसै भएर हो कि कसरी हुँदो रहेछ त भन्ने सिकाइ अनुभवका लागि हामी यहाँ पुगेका छौँ।
हुन्छ। कसरी हुन्छ भने तपाईँको सिको गरेर भने हुन्छ हो। जस्तै अझ हामी आएर आज आयौँ, हामी आएर तपाईँको कुरा सिकेर लगायौँ, हाम्रो बनायौँ भने पनि यो then तपाईँहरूकै हुन्छ, किनभने तपाईँहरूले बनाउनु पर्छ। हो यस्तै यस्तै धेरै आउला यो बेड। अब के हुन्छ भने एउटा चेन्ज आयो, यहाँ चेन्ज आयो, यो ठाउँमा यतिको चेन्ज गरिदिनु भयो। अब यो सिको सबैले गर्यो भने असाध्यै राम्रो भयो, यो ठाउँ नै चेन्ज भयो। अब सिको गर्न सकेनन् भने यहाँ यो ठाउँको हाम्रो कमजोरी भयो, हाम्रो समुदायको कमजोरी भयो। किन हुँदैन भन्ने लाग्थ्यो, तर हुँदो रहेछ नि त। त्यो चाहिँ मैले यहाँ आएर देखेको कुरा। मैले सोच्थेँ अब धेरै जसो थाई शिक्षकहरू हुन्छ, टाढा टाढाबाट आउनुभएको हुन्छ होइन, उहाँहरूले जति मेरो जीवन त यसैमा छ, मैले जागिर खाएको यसैमा हो, मैले यसैको लागि गर्नुपर्छ भन्ने भावना राखेर गरिदिनु भयो भने त हुँदो रहेछ त। म यतिको आएर यो ठाउँलाई म यसरी चेन्ज गर्छु, यो ठाउँलाई यसरी परिवर्तन गर्छु
विदेश कति आएको छ अहिले?
यहाँ 95।
भनेर सोच राखेर आउने मान्छे लगभग पाइँदैन हाम्रो ठाउँमा, हाम्रो ठाउँमा होइन, कुनै पनि ठाउँमा पाइँदैन।
विदेश कति आयो?
अब तपाईँको हेर्नुहोस्, यतिको राम्रो यो विद्यालय छ भने हामीले महँगो महँगो शुल्क तिरेर बोर्डिङ पठाउनु पर्ने आवश्यकता पनि छैन हो।
विदेश 21।
अब कतिपय कुराहरू हेऱ्यो भनेपछि स्कुलमा छन्, भवन छ, सुविधा सम्पन्न छ, त दिइराख्नु भयो भनेपछि तपाईँले आफ्नो एउटा जागिर पनि खानु भएको छ, त्यसपछि त्यो सँगसँगै तपाईँले धर्मको काम गर्नुभएको छ। यो एउटा धर्मको काम, परोपकारको काम पनि हो।